देख्न सक्नुहुन्छ यो गाडीमा ज्ञानेन्द्र शाही चढेका छन्। यो गाडीलाई प्रहरीले अगाडि बढ्न दिएन भनेर ज्ञानेन्द्र शाही सहित राप्रपाका नेता कार्यकर्ताहरू रुष्ट भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
निरन्तर अगाडि बढ्छ।
के चोरले बाटो छेक्ने के भने स्वतः रूपमा भुट्न पर्यो। यो बर्जलाको प्रहरी किन पालेको?
कस्ता कस्ता महारथी पनि पतन भयो। अब यो सरकारको पालो छ, समाप्त हुँदैछ।
कोही नडराउनुहोस्, जाने अगाडि केही हुँदैन। मारे कतिजना मर्दो रहेछ, मर्न तयार छौँ हामी।
हामीलाई चाहिँ भयङ्कर दमन गरेको छ। यिनीहरू डराएका छन्, यिनीहरू काम्न थालेका छन्। यिनीहरूको तन्त्रमा 12 हेक्टरको भूकम्प आइरहेको छ। केपी ओली, शेरबहादुर र प्रचण्ड हिजो थरथर कामेर, हिजो हाम्रो जनसभालाई देखेर थरथर कामेर उहाँहरूले भित्र मिटिङ गरिरहनु भएको छ।
जनताको लागि भनेर राखेको बाटो नदिने भनेपछि यो चोर कतिसम्म फटा हो, यो कतिसम्म हेपेको जनतालाई, कतिसम्म लटेरी लाच्चे सरकार, होसियार लाच्चे सरकार। यदि पर्यो भने जनता पनि लड्न तयार भइसकेको छ।
यो हामीसँग होइन, जनतासँग लडाइसकेको छ।
मुस्लिम समुदाय पनि हिन्दू राष्ट्र चाहियो भनेर अगाडि बढिराख्नु भएको छ, खास यसको अर्थ के छ, किन तपाईँहरू यसरी?
अर्थ ये छ कि 28 सालमा जो दंगा जो भयो तो वो दंगा में कोई मुसलमान ना हम लोग का तो मदद किया। हम लोग परेशान थे, बाल बच्चा को लेकर हम लोग इंडिया में हम लोग कर दिए। धन दौलत इज्जत का कोई ठिकाना नहीं था, लूट खूट में कोई बचाने वाला नहीं था। उस टाइम में श्री महेंद्र सरकार हाँ बारा जिला में इनरवा माल में उतर कर हवाई प्लेन से तो हम लोग को रक्षा किया। ये वजह से कि ये हिंदू होकर भी हमारा रक्षा करने वाला वही महेंद्र सरकार था। उस रोज से हमको यकीन हो गया कि हम अभी हिंदू राष्ट्र, तो हम लोग का बहुत दर्द है और बचाने वाला इज्जत वही था, कोई मुसलमान नहीं आया बचाने के लिए 28 साल में।
राजा श्री 5 महाराज ज्ञानेन्द्र नै हुनुपर्छ। पार्टीको राष्ट्रपतिले यो देशमा एकता सबैको गर्न सक्दैनन्, जसको हो उसलाई बुझाइदेऊ। किनभने उहाँहरूको पुर्खाले आर्जेको यो देश आज हामी नेपाली भन्न पाछौँ। आज देश नेपाल नेपाल नरहने अवस्थामा छ। आज विदेशी चाहिँ रिमोटले कन्ट्रोल भएर देश चलिरहेछ। देशको आर्थिक नीति हेर्नुहोस्, देशको हरेक परिस्थिति हेर्नुहोस्, भयावह परिस्थिति छ। तपाईँ हामी जस्तो युवाहरू आज यो नेपाल छोडेर बाहिर जानुपर्ने परिस्थिति छ। कतिपय युवाहरू निराश छन्। किन निराश छन्? न रोजगारको व्यवस्था छ, देशमा कुनै एउटा अमन चैन भएन। राजालाई अभिभावकको रूपमा राखेर प्रजातान्त्रिक व्यवस्था हामीहरू सम्पूर्ण चाहिँ युवाहरूले देश चलाउनुपर्छ। हाम्रो
दुई तिहाईको बहुमत तिनीहरूको टाउकोमा गएको छ। यसरी दमन गरेर जनताको राय व्यक्त गर्न नदिनु यो तानाशाही प्रवृत्ति हो। वाक स्वतन्त्रता, फरक राय राख्ने प्रजातन्त्रको सबभन्दा मौलिक हक हो। हामीले केही कुरा प्रदर्शन गर्न चाहन्छौँ, हामीले केही कुरा भन्न चाहन्छौँ, हामी सडकमा उत्रन चाहन्छौँ भने यो नेपाली जनताको हक हामीले एक्सर्साइज गरेको। त्यो प्रजातान्त्रिक हकलाई अगाडि सार्दा, त्यसलाई अगाडि सार्दा यदि सरकारले रोक्छ भने त्यो सरकारको दमन हो। यो दमन असह्य छ।
सम्पूर्ण नेपाली जनताहरूले यो शान्तिपूर्ण आवाज, शान्तिपूर्ण एउटा माग हामीले राखेका छौँ कि नेपालमा वैदिक सनातन हिन्दू अधिराज्य हुनुपर्छ। अब एउटा राज संस्था मात्रै यस्तो विकल्प हो कि जसले यो राष्ट्रलाई जोगाउन सक्छ। अब किनभने देश यस्तो परिस्थितिमा पुगेको छ कि हामीले यो व्यवस्थालाई हिजो नेपाली जनताले नै ल्याएको व्यवस्था आज नेपाली जनताकै लागि मतलब नेताजीहरूको चाहिँ यो सब परिवेशले गर्दाखेरि अब यो धेरै बोझ भइसकेको छ राष्ट्रलाई। हामीहरू धर्मगुरुहरू, हामी आम नेपाली जनताहरू आफ्नो आफ्नो स्वतन्त्रतामा हामी छौँ
यसमा पनि आन्दोलन दुईतर्फ छ र तपाईँको एउटा तर्फ उहाँको अर्को छ र तपाईँले भन्नु खोजेको त्यही त हो नि।
नै, दुईतर्फ आन्दोलन एउटै हो, उद्देश्य एउटै हो। तर सुन्नुहोस् न, तर भोलि प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउँछौँ, केपी ओलीलाई नै प्रधानमन्त्री बनाउँछौँ, व्यवस्था बदलौँ हामीले भन्ने त्यो चाहे होइन। अबको नयाँ अनुहार युवाहरूले चलाउनुपर्छ देश र अभिभावकको रूपमा राजा रहनुपर्छ।
कुनै पनि देश सिद्ध्याउन छ भने त्यो धर्ममाथि प्रहार गरेपछि त्यो देश सिद्धिन्छ भन्ने इतिहासले जनाएको छ। जब गणतन्त्रले धर्म निरपेक्ष यो राष्ट्रमा लाद्यो, त्यसपछि यिनीहरू युएसआइडीका पैसाहरू, विदेशी पैसाहरू खाएर यी गरिब जनतामाथि यिनीहरूले धर्मको नाममा विभिन्न चाहिने इसाई विश्वास लगायतका हरेक चाहिँ क्रिस्चियनिटीको नाममा यो समाजमा गलत व्यथिति यी राज्य संयन्त्रले चलाएको छ। त्यसले गर्दाखेरि यहाँ नैतिकता छैन। आजले कसैले भनेको कसैले मान्नेवाला छैन, किन भन्दा नैतिकता छैन। जब नैतिकविहीन मान्छे हुन्छ नि त्यहाँ केही पनि हुनेवाला छैन।
तर अन्तिममा तपाईँलाई एउटा प्रश्न, जुन तपाईँले आम मान्छे हो, म उहाँ पाल्पादेखि आएँ भनेर भन्नुभयो होइन, तपाईँ आम मान्छेले खोजेको राजतन्त्र चाहिँ कस्तो खाले, अलिकति क्लियर आम मान्छेले बुझ्ने गरी भनिदिनुहोस्।
जसरी भगवान सूर्य हामीले देखेका छौँ त्यसरी नै आज नेपाली जनतालाई छर्लङ्ग भइसकेको छ। यो नेपाली जनताले यो राजा वीरेन्द्रकै वंशबाट चाहिने यो हत्याकाण्ड भयो भनेर जुन किसिमको भरम नेपाली जनतामा छरियो, यो अत्यन्तै गलत। त्यसपछि राजा ज्ञानेन्द्र सबैको नेपाली जनताबाट पनि तिरस्कृत र अन्तर्राष्ट्रिय रूपमा तिरस्कृत भएको कारणले आज क्वेसन उठ्छ, किन राजाले त्यति बेला त शासन सत्ता पाएका थिए नि, किन के गर्न सकेनन् भनेर त्यो आवाज उठ्छ। त्यति बेला राजा ज्ञानेन्द्रलाई सबै कुराबाट तपाईँ कमजोरी बनाइएको थियो।
तपाईँले खोजेको राजतन्त्र चाहिँ कस्तो खाले त? बेलायतको जस्तो कि या त साउदी अरबको जस्तो कि या त कुनै अरू देशको इक्जाम्पल दिनुहुन्छ कि या तपाईँले देखेको चाहिँ कस्तो हो?
हामी एउटा नेपालको भूमिमा जन्मेको सर्वोच्च शिखर सगरमाथाको देशमा र भिरकुटी सीताको देशमा जन्मेको नागरिक, गौतम बुद्ध शान्तिको दूत जन्मेको देशका नागरिक हो। हामी त शान्तिप्रिय राजा हामी चाहन्छौँ। त्यो राजा यस्तो होस् कि नेपालीको मनमुटुमा पसेको राजा होस्, नेपालीको सुख दुःखमा बुझेको राजा होस् र सत्यतालाई सधैँ कायम गरोस् र वैदिक सनातन धर्मलाई कायम गरेर विश्व सामु हिजो जुन किसिमको छवि नेपालमा थियो त्यही किसिमको छवि श्री 5 ज्ञानेन्द्रबाट मैले त ठाउँ ठाउँमा बोलेको छु। अबको विश्वको सम्राट बनेर आउने राजा ज्ञानेन्द्र तपाईँ हाम्रो मात्रै राजा होइन, उहाँ विश्वको राजा भएर आउने हो, हिन्दूको सम्राट भएर आउने हो। आदरणीय दाजुभाइ, त्यति बेलाको हाम्रो छाती यति ठुलो हुनेछ, त्यो कुरा अहिले श्री 5 ज्ञानेन्द्र महाराज पनि यो मिडियाको माध्यमबाट एउटा नेपाली नागरिकको आवाज सुन्नुहोस्। उहाँ विश्वको एउटा दूत भएर यो नेपालमा राजा स्थापना हुँदैछ, त्यसले सबै नेपालीको सुख दुःख अन्त्य गर्ने मैले विश्वास लिएको छु।
बहुमत छ भन्दैमा तानाशाही गर्न पाइँदैन। प्रजातन्त्र भने जहाँ तै हुन्छ, यो सम्पूर्ण काठमाडौँ, सम्पूर्ण नेपाल प्रजातन्त्र हो। त्यो प्रजातन्त्रको सौन्दर्य हामी आफ्नो मौलिक हक उपभोग गरेर अगाडि बढाइरहेका।
ज्ञानेन्द्र नै राजा हुनुपर्छ र उहाँको हो मतलब इच्छा अनुसारले चाहिँ नि अब भोलि अब नातिलाई दिनुहुन्छ अथवा के गर्नुहुन्छ त्यो उहाँको कुरा हो, तर राजा ज्ञानेन्द्र नै हुनुहुन्छ, यहाँ दुई मत छैन।
यो अहिलेको आन्दोलन ज्ञानेन्द्रलाई नै ल्याउनको लागि हो।
एकदम जसको उसलाई बुझाइदेऊ सत्ता, त्यही हो हाम्रो नै। नेपाली जनता देशैभरि जुरुक्क उठ्यो भने के लाग्छ? राजाले शान्तिपूर्ण ढङ्गमा छोडेर गए होइन? हो नि, शान्तिपूर्ण ढङ्गले राजाले छोड्नु भएको हो कि होइन यो सत्ता नेताहरूको हातमा? जनताको नासो जनतालाई दिए भनेर गएको हो कि होइन? अब नेपाली जनता देशैभरिबाट जुरुक्क उठिसकेपछि नेताहरूले पनि अगर उहाँहरू सुरक्षित रहेर यो देशमा अघि बढ्न चाहनुहुन्छ भनेदेखि नेता राजा मिलेर ल अब कसरी जाने भन्ने एउटा त्यो वातावरण सिर्जना हुनुपर्छ देशमा। र राजा एकैचोटि अब कमल थापाजीले हृदयेन्द्रलाई राजा भन्नुभयो भनेर कमल थापाजीकै भनाइ सही होइन। राजा श्री 5 महाराज ज्ञानेन्द्र नै हुनुपर्छ र उहाँबाट त्यो अघि बढ्दै जान्छ।
ज्ञानेन्द्र वीरविक्रम शाहदेव राजा हुनुपर्छ। त्यसपछिबाट उहाँको नाति।
त्यो कुरालाई निर्धक्क हुनुहोस्। हामी राजनीतिक कुरा जान्दैनौँ, हामी धर्म कुरा गर्छौँ। धर्मले राजा ज्ञानेन्द्रलाई नै राजाको लागि हामी स्वीकार्छौँ। उहाँबाट चलेर आउने परम्परामा हृदयेन्द्र युवराज हाम्रो नवयुवराज राजा हुनुहुन्छ, तर कमल थापाजीले हृदयेन्द्रलाई बनाउनुपर्छ भन्दैमा त्यो हुन्छ भन्ने कहाँ छ लेखा छ?
राज संस्था आइसके पछाडि चाहिँ यो सबै समस्याहरू समाधान होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हाँ, सबै समस्या एकदम ठीक हो जाएगा, कोई किस्म का दुख तकलीफ नहीं होगा। अब वो राजा नहीं है, पहले वाला नहीं है, अब सब लेकर चलेंगे, सब देख कर चलेंगे जनता को। राजा अब आएंगे तो सबको मिलाकर चलेंगे, सबको देख रेख करेंगे, मुझे यकीन है।
विश्व हिन्दू महासंघको अन्तर्राष्ट्रियको सेक्रेटरी पनि हो, उहाँ धर्मगुरु पनि हो है। त्यस कारणले सुन्नुहोस् न, विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समिति भनेको बाँसबारी हो। राष्ट्र सुन्नुहोस् तपाईँहरूले, राष्ट्रगुरु योगी नरहरिनाथ र राजा वीरेन्द्रले खोलेको संस्था हो। र आज विश्व हिन्दू महासंघको नाममा विभिन्न पार्टीले जुन किसिमले गरेका छन् यसमा हाम्रो एकदमै आपत्ति छ। हामी राजा सहितको हिन्दू अधिराज्यका पक्षधर हौँ र यही हुनपर्छ। र उहाँले रामचन्द्र अधिकारीजीले जो गर्नुभयो यो गलत गर्नुभयो। उहाँहरू 60 सालमा रजिस्टर्ड भएको संस्था हो। हामी 2037 सालमा नेपालमा संसारभरिका हिन्दू धर्मावलम्बी ओमकार परिवारको चाहिँ यहाँ आगमन भएर स्थापना भएको संस्था विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय हो।
तपाईँहरूले त्यसको विरोधमा विज्ञप्ति किन निकाल्नु भएन?
हामीले निकालिसकेको छ। नेपाल राष्ट्रिय समितिले हाम्रो आफ्नो संस्थापन पक्षले पनि निकालेको छ र विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रियबाट मैले आफै पनि आह्वान गरेको छु। हाम्रो अन्तर्गत हाम्रो आफ्नो संस्थापन पक्षको नेपाल राष्ट्रिय समिति छ, अन्तर्राष्ट्रिय समिति छ। अहिले यो सबै चाहिँ राज संस्थाको अगेन्स्टमा उहाँहरूले जो गर्नुभएको छ पार्टीबाट परिचालित भएर गर्नुभएको छ, यो गर्न पाइँदैन। विश्व हिन्दू महासंघ जहिले पनि राजा सहितको हिन्दू अधिराज्यको पक्षमा छ।